Good TV, Good TV.
नमस्ते, म सिङ्गर सुजता पाण्डे अनि हजुरहरू हेर्दै हुनुहुन्छ गुड टिभी जुन युट्युब च्यानल हो। हजुरहरूले यो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट चाहिँ गर्न नबिर्सिनु ल। Thank you.
प्रोग्राममा बोलायो, गएँ, तर उसले अहिलेसम्म मलाई क्यास दिएको छैन। अझै एक हप्ताभित्रमा हजुरले दिनु भएन भने
आँसु धेरै हाँसो कम,
कार पाउनुपर्ने हो, गिफ्टहरू पाउनुपर्ने हो, केही पनि भएन भनेर एउटा पीडा सहितको उहाँले भोइस म्यासेज सबै समक्ष पुगाउनको लागि अनुरोध पनि गरिराख्नु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा? नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम जिटक लिएर तपाईँको साथी गङ्गा उपस्थित भइसकेको छु। आज पनि मैले तपाईँहरू समक्ष एउटा डिफ्रेन्ट सेलिब्रेटीको साथमा आएको छु र उहाँसँगको अन्तरङ्ग कुराकानी तपाईँहरू माझमा राख्नेछु। उहाँ हुनुहुन्छ नेपाल आइडलबाट बाबाको प्यारी छोरीको ट्याग पाउन सफल, निकै सुरिलो स्वरको धनी अनि चुलबुले एकदम ब्युटिफुल सुजता पाण्डे।
सपना सजाए रहर जगाए हर आयो, पलभरमै खुसी पलभरमै पीडा दिलायो। किन यो दूरी कस्तो मजबुरी जानिन, बदलियो किन मन तिम्रो आज बुझिन। तिमीलाई के भनौँ, आँसु धेरै हाँसो कम, पीडा धेरै खुसी कम, व्यथा मनको कसरी सुनाऊ म।
Thank you.
सुजता, के छ नेपाल आइडल पछाडि अलिकति ग्यापिङै भयो है, मिडियामा नदेखेको धेरै भएको थियो सुजतालाई, सुजता खोइ सुजता खोइ भन्ने हाम्रो अडियन्सहरूको तपाईँको फ्यानहरूको एकदम धेरै क्वेसन पनि आइरहेको थियो। सो आज चाहिँ मैले सुजतालाई समाउन सफल भएको छु, यानि कि तपाईँहरू माझमा ल्याउन सफल भएको छु। कता हराउनु भएको थियो सुजता?
म हराएको चाहिँ थिएन होइन, मेरै कामले गीतहरू निकाल्नलाई अलि टाइम नै लाग्यो। सो त्यही गीतहरूको बनाउने अनि एउटा चाहिँ रेडी भइसकेको छ जुन मेरो आज नै रिलिज छ एउटा गीतको, त्यही म्युजिकतिरै लागिरहेको छु, म्युजिक सिकिरहेको छु अहिले।
ओके, चुलबुले सुजता अलिक सिरियस भएको हो त्यस्तै फिल भयो मलाई।
होइन, म चुलबुले चाहिँ छैन, अलिअलि।
र तपाईँको त्यो एकदमै बच्चा पाराले बोल्नुहुन्थ्यो नि बेबीको भोइसमा होइन, त्यो एकदमै सबैजनाले मन पराउनु भएको थियो। अभियसली तपाईँले धेरैपल्ट त्यो भोइस हामीलाई सुनाउनु पनि भएको थियो है। सो अब आउँदैछ तपाईँको सङ भनिसकेपछि आज रिलिज भन्नुभयो है, कुन सङ छ कस्तो छ थोरै हामी सुन्न सक्छौँ?
स्योर हुन्छ। म थोरै क्लिप्स हजुरहरूलाई सुनाउन चाहन्छु।
कोही भन्छन् बाँच्छ माया सयौँ जुनीसम्म पनि, कोही भन्छन् बाँच्छ माया सयौँ जुनीसम्म पनि, थाहा छैन आखिरीमा यो माया, यो माया के हो कुन्नी, यो माया के हो कुन्नी, यही मायाले सधैँ रन फुल बनायो, यही मायाले काँडा पनि फुल बनायो, हो यही मायाले काँडा पनि फुल बनायो।
Thank you. यो चाहिँ आधुनिक गीत हो होइन, मैले फर्स्टमा चाहिँ आधुनिकबाट नै स्टार्ट गरौँ भनेर मैले यो आधुनिक गीतबाट रिलिज गर्न खोजेको। अरू गीत पनि रेडी भइसकेको छ जुन अब अझै 4-5 दिन, एक हप्ता 2 हप्तापछि रिलिज हुँदैछ।
ओके सुजता, यति राम्री हुनुहुन्छ, यस्तो मिठो भोइस छ अनि गीत पनि त्यस्तै त्यस्तै, कसको मायाले चाहिँ काँडालाई पनि फुल बनायो, के हो खास कुरा?
हुन चाहिँ केही पनि होइन, माया मेरो फ्यानहरू हुनुहुन्छ, उहाँहरूको मायाले चाहिँ मलाई फुलबाट काँडाबाट फुल बनायो होइन।
भनेपछि पहिला काँडा हुनुहुन्थ्यो?
होइन, म फुलै थिएँ, अहिले पनि फुलै छु, फुल जस्तै नै छु।
एक्चुअली सुजता साँच्चीकै नेपाल आइडल पछाडिको सुजता र अगाडिको सुजतामा के डिफ्रेन्स पाउनुभयो आफैले चाहिँ?
त्योभन्दा पहिलाको सुजातालाई चाहिँ कसैले चिन्थेन होइन, चिन्न त चिन्थ्यो तर मेरो फ्यामिली, मेरो आफन्तजन, मेरो वरिपरिको साथीहरूले मात्र चिन्थ्यो। तर अहिले आएर जुन नेपाल आइडल सकिसकेपछि जब म बाटोमा हिँड्छु होइन, तब चाहिँ ऊ सुजाता पाण्डे होइन नेपाल आइडलको होइन, त्यस्तै अहिले पनि हिँड्यो भने अहिले पनि भन्नुहुन्छ धेरैले चाहिँ पहिलाको सुजाता र अहिलेको सुजातामा धेरै फरक छ जस्तो लाग्छ। जुन मैले हजुरहरूलाई होइन अहिलेको सुजाता जस्तो बनेर देखाउने कोसिसमा पनि छु। अब उहाँहरूले कतिको होप गर्नुभएको छ गीतहरू निकालिदियोस् भन्ने होइन, तर धेरै डिफ्रेन्स छ पहिलाकोदेखि अहिलेकोमा।
ओके, पक्कै पनि त्यसमा तपाईँले पनि इन्जोय गरिराख्नु भएको छ र आफूलाई कतिको प्राउड फिल हुन्छ?
एकदमै प्राउड फिल हुन्छ। अब कतिजना आउनु भएको थियो नेपाल आइडलमा, सबैजना सक्सेस हुन सक्नु भएन। अब हरेक मान्छेको एक न एक दिन समय आउँछ होइन, त्यस्तो हार खानु पनि हुँदैन। तर म एउटा एज अ फिमेलमा पनि फर्स्ट भएँ। सबै हाम्रो फ्यानहरू, मेरो फ्यानहरू लगायत हाम्रो श्रोताहरूले गर्दा नै हो। सो म चाहिँ एकदम प्राउड फिल गर्छु, म चाहिँ यहाँसम्म आउन पाएँ भनेर होइन, एकदम प्राउड फिल छ।
ओके, यसमा बाबाले पनि धेरै प्राउड गर्नुभयो होला, किनभने बाबाको प्यारी छोरी भनेर पाउनु भएको थियो। एक्चुअली किन तपाईँ बाबाको मात्रै प्यारी छोरी हुनुभएको, मम्मीको होइन?
मम्मीको नि हो, बाबाको पनि हो, तर बाबाले प्यारी छोरी, अब प्यारी बाबाको प्यारी सबैले गाउँतिर पनि भन्ने होइन, घरतिर पनि। अनि के अरे म सानो छँदा नै कस्तो भन्दाखेरि मम्मीसँग सुत्नभन्दा पहिला बाबासँग सुत्ने, अनि त्यसपछि सुतिरहेको छु अनि मम्मीको गाला छाम्दो रहेछ, अनि खस्रो भएन भने चाहिँ रुने रे के उठेर, बाबा चाहिने होइन, राति बाबासँगै सुत्ने। अनि मेरो बिचमा चाहिँ मेरो ड्याडीको एक्सिडेन्ट भयो होइन, अनि त्यसपछि चाहिँ मसँग सुत्न हुन्न, मलाई मेरो ड्याडी चाहिँ 2 महिना बेड रेस्ट गर्नुभएको थियो। त्यो दिनबाट चाहिँ म सुत्न छोडेको। म 6-7 वर्षको हुँदासम्म म सुत्थेँ, बाबासँगै सुत्थेँ। त्यही हो, दारी छाम्यो, मम्मी भयो भने चिच्चाइ चिच्चाइ रुने।
भनेपछि खस्रो खस्रो चाहिने।
एकदमै बाबा त एकदमै चाहिने सानोबाट, त्यही भएर अहिले पनि हाम्रो आइडल टिम पनि गएर बाबा मम्मीलाई के अरे इन्टरभ्यू लिँदाखेरि चाहिँ थाहा पाउनु भयो, अनि सो मलाई टाइटल त्यही नै दिनुभयो।
ओके, ल ठिक छ। भनेपछि बाबा झनै प्राउड फिल गर्नुभयो होला तपाईँले त्यो लेभलसम्म आइपुग्दा होइन। सो अलिकति नेपाल आइडललाई नै फेरि सम्झौँ हुन त अब फेरि अर्को पनि नेपाल आइडल आउन लागिसकेको छ होइन। तपाईँलाई त्यो बेलाको एकदम क्रेजी मोमेन्ट, वाउ मोमेन्ट हुन्छ नि, नबिर्सिनै नसक्ने वाउ मोमेन्ट के लाग्छ?
त्यो टाइममा चाहिँ हामीलाई कस्तो भन्दाखेरि सबैजनालाई हामी भित्र बसेको बसेको गर्थ्यो, बाहिर निस्किन भेट्न दिनुहुन्थेन। अनि हाम्रो सबै टिमलाई, हाम्रो टप 18 जना थियौँ हामी, त्यति बेलामा चाहिँ हामीलाई घुमाउनको लागि लिएर जानुभएको थियो, जुन स्विमिङ गर्न अनि घुम्न। त्यतिखेर हामीले एकदम धेरै इन्जोय गऱ्यौँ होइन। त्यो टाइम चाहिँ एकदम स्पेसल लाग्छ। र हामी सबैजना जब खाना खाने टाइम हुन्छ, सबैजना बसेर खाना खाँदा त्यो रमाइलो नाच्ने गाउने, भूत भनेर अझ डराउन दिने होइन। मेन स्पेसल चाहिँ हाम्रो सुरज थापा दाइले चाहिँ भूत भनेर एकदम डराउन दिनुभयो त्यतिखेर।
ओके, भनेपछि त्यो बेलामा सबैभन्दा चुलबुले, एकदमै हँसाइराख्नुपर्ने, अलिकति उटपट्याङ गरिराख्नुपर्ने फ्रेन्डमा चाहिँ कसको नाम लिनु?
अभियसली प्रताप दास एकदमै चुलबुले ऊ चाहिँ।
बाहिर हेर्दाखेरि ऊ झन् सोझो लाग्छ है।
तर बाहिर हेर्दा सोझो सोझो त सोझो नै हो, तर एकदमै हँसाउने होइन। अब हामी स्याड यस्तो यत्तिकै बसेछ भने पनि ओइ के भयो भन्ने होइन, अब एउटा एउटा कुरा निकालेर हँसाउने, एकदमै चुलबुले टाइपको थियो प्रताप चाहिँ। अझै पनि छ ऊ, जे होस् बाहिर भेट हुँदाखेरि चाहिँ त्यस्तै छ बिहेभियर, पहिला जस्तो डिफ्रेन्स चाहिँ छैन होइन।
ओके, भनेपछि पहिला जस्तो थियो त्यस्तै नै हुन्छ र त्यस्तै हुनु पनि पर्छ होइन। सो कतिको कन्ट्याक्ट हुन्छ अहिले नेपाल आइडलको साथीहरूसँग?
नेपाल आइडलको हाम्रो टिम यस्तो भएको थियो कि त्यो टाइममा होइन, हाम्रो सबैजना टप 18, टप 10 हामी सबैजना चाहिँ अझै पनि भिडियो कलमा हाम्रो एउटा ग्रुप नै छ मेसेन्जरमा होइन, अनि हामी सबैजना ग्रुप च्याट गरिरहेको हुन्छ। अनि अस्ति भर्खरै बुद्ध प्रताप निशानहरू युएसबाट रिटर्न हुँदाखेरि हाम्रो गेट टुगेदर थियो, तर ब्याड लक म चाहिँ म घरमा गएको थिएँ, बुटोल गएको थिएँ, म चाहिँ भेट्न पाएन।
तर पनि हामी पछि फेरि भेट्यौँ होइन सबैजना। जे होस् सबैजनाले आफूहरू आफ्नो आफ्नो ठाउँमा पुगे पनि नि कन्ट्याक्ट गरिरहेको हुन्छ, भेटिरहेको हुन्छ। जस्तो पहिलाको थियो अहिले पनि त्यस्तै नै छ। खुसी लाग्छ साथीहरू जे होस् होइन भेट्दा, ठुलो त्यो लेभलसम्म पुग्दाखेरि पनि।
ओके, नेपाल आइडलको कुरा गरिराख्दाखेरि अहिले बुद्ध लामाको भोइस भनेर निकै भाइरल भइराखेको छ सामाजिक सञ्जालमा छ्यापछ्याप्ती होइन। सो उहाँले चाहिँ जुन खालको कार पाउनुपर्ने हो, गिफ्टहरू पाउनुपर्ने हो, केही पनि भएन भनेर एउटा पीडा सहितको उहाँले भोइस म्यासेज सबै समक्ष पुगाउनको लागि अनुरोध पनि गरिराख्नु भएको छ। तपाईँ के भन्न चाहनुहुन्छ यो विषयमा?
त्यो अब हामी चाहिँ आइडलबाट निस्किसकेपछि अब उनीहरूको कन्ट्र्याक्ट केमा भएको थियो त्यो त अब हामीलाई थाहा भएन होइन। सो अनि बुद्धको केसमा के भइरहेछ त्यो पनि मलाई थाहा छैन त्यति राम्रोसँग। सो मैले भन्नु पनि मिल्दैन यो भइदियो हुन्थ्यो, यो जे म पनि हुन्छ नि सोचे जस्तो नहुन सक्छ। सो अब जुन कुरा बुद्धलाई थाहा छ जुन त्यो कुरा मलाई थाहा नहुन सक्छ। सो यो कुरामा चाहिँ म केही भन्न चाहेन।
त्यही पनि नर्मल्ली हुन्छ नि, अब सबैजनालाई अनाउन्सै थियो होइन, सबैलाई थाहा थियो 20 लाख बराबरको क्यास र एउटा कार भन्ने खालको कुरा थियो। अहिले पछाडि अब त्यो भोइस मेसेज भनेको लगभग सबैकोमा नै भाइरल भइराखेको छ, न्युजहरू पनि छ्यापछ्याप्ती आइराखेको छ होइन। सो तपाईँलाई पर्सनल्ली चाहिँ कस्तो लाग्छ त्यो अहिलेसम्म 8 महिनासम्म धाइराख्दाखेरि पनि नपाउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
नराम्रो त अभियसली लागिहाल्छ होइन, तर अब उसको मिसअन्डरस्ट्यान्डिङ हो कि अब AP1ले दिन ढिलो गरेको हो कि के हो त्यो त थाहा भएन होइन। तर चाहिँ यदि उसले पाएको छैन भने चाहिँ नराम्रै लाग्छ। अब आफू एउटा लेभलमा पुगेर प्राइज पाइसकेपछि त्यो प्राइज आफूले नपाउँदा नराम्रो नै लाग्छ। सो अब के भइरहेछ त्यो त मलाई थाहा छैन होइन, तर मेरो सोचाइमा चाहिँ उसले पाउनुपर्ने चाहिँ पाउनुपर्ने हो। किन उसले त्यसरी राखिरहेछ भिडियो त्यो चाहिँ थाहा भएन। त्यस्तै
ओके, पक्कै पनि जे कुराको लागि उहाँहरू लडिराख्नु भएको थियो र विन गरिसकेपछि त्यो कुरा प्राप्त हुनुपर्छ, हामी सबैको चाहना पनि हो। र जे जे कुरामा मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ भने पनि चाँडोभन्दा चाँडो त्यो चाहिँ क्लियर होस् होइन त, हामी यही विस गर्न चाहन्छौँ।
म पनि त्यही विस गर्न चाहन्छु।
ओके, अब फेरि लागौँ हाम्रो म्युजिकल यात्रातर्फ नै। अब आज एउटा सङ रेकर्ड गराउँदै हुनुहुन्छ होइन। सो पछाडि पछाडि चाहिँ तपाईँले कस्तो कस्तो टाइपको, तपाईँ अलिक आधुनिक टाइपमै जाने हो कि पछाडि पछाडि अलिकति पप रक टाइपको, अलिकति स्टेज तताउने टाइपको, अहिले त त्यो खालको पनि कन्सेप्ट आएको छ होइन, स्टेज तताउने टाइपको सङ भएन भनेदेखि चाहिँ चल्दैन रे गीत भन्ने खालको पनि एउटा हुइम आएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
जुन मैले आज रिलिज गर्न गइरहेको गीत चाहिँ मेरो पहिल्यैदेखि मेरो ठुलो ड्याडीले चाहिँ एकदम गीतमा चाहिँ लाग्ने मेरो सङ्गीतकार हुनुहुन्छ मेरो ठुलो बाबा तेजप्रसाद पाण्डे हुनुहुन्छ होइन। उहाँको गीत गाउने एकदम सानैदेखि एकदम सपना थियो। सो बाबाको म्युजिकमा एउटा गीत गाउँछु भनेर मैले जुन यो फर्स्ट गीत चाहिँ मेरो बाबाकोबाटै रिलिज गरौँ भनेर मैले यो आधुनिक गीत रिलिज गरेको हो। अनि सेकेन्ड त अर्को कुरा त मैले मुभीमा पनि गीत गाएको छु जुन एकदम नाच्ने खालको छ, रमाउने खालको छ, जुन अहिले भाइरल भइरहेका छन् त्यो लोक प्याटर्नको गीतहरू हुन्छ होइन, त्यस्तै खालको गीत नै छ। सबैजनाले के अरे पर्खिनु होला, एकदमै राम्रो छ, हजुरहरूलाई निराश बनाउँदैन मैले। मुभीको टाइटल सङमै गएको छ त्यो गीत होइन, जुन छिटै आउँदैछ।
खुलाउन मिल्छ?
त्यो चाहिँ मिल्दैन किन भन्दा मैले कन्ट्र्याक्ट गरेको छु, सो त्यही भएर यही वैशाखतिर चाहिँ आउन सक्छ।
ओके, हामी त्यति बेलासम्म वेट गर्छौँ, किन धेरै पनि छैन, अब एक महिनाको कुरा हो। यति बेर त वेट गऱ्यौँ भनेपछि एक महिना केही होइन हाम्रो लागि होइन। यस्तो मिठो स्वर सुन्नको लागि सबैजना आतुर छौँ हामी, चाँडोभन्दा चाँडो तपाईँको एल्बमहरू पनि अरू पनि आओस् होइन। सो कतिको रियाज गर्नुहुन्छ तपाईँको यो भोइसमा मिठास पनि ल्याउनको लागि?
एकदम अहिले चाहिँ हाम्रो जुन नेपाल आइडलमा हामीलाई जसले गाइड गरिराख्नु भएको थियो मेरो गुरु करण राज कार्की, उहाँको म्युजिक क्लासमा गएर म सिकिरहेको छु। दिनको बिहानदेखि 4 घन्टा अनि इभिनिङमा 3 घन्टा सिकेको छु टोटल। अनि त्यही रियाज त एकदम गरिरहेको छु, अब गर्ने नै त्यही गर्न भनेर नै म काठमाडौँ आएको होइन, गरिरहेको छु, हेरौँ कस्तो हुन्छ, रियाज त गरिरहेको छु।
अहिलेसम्मको तपाईँको अनुभवमा होइन, हुन त अब अझै धेरै अनुभवहरू बटुल्नु बाँकी नै छ, किनभने मान्छेको जीवन भनेकै अनुभवै अनुभवले भरिया हुन्छ अरे होइन, मरुन्जेलसम्म पनि सकिँदैन। सो अहिलेसम्मको अनुभवमा चाहिँ तपाईँलाई के लाग्छ, म्युजिकल फिल्डमा अलिकति लागेर बस्यो भनेदेखि लाइफ राम्रोसँग सेटल गर्न सकिन्छ?
एकदम सकिन्छ, किन भन्दाखेरि जस्तो पहिला पहिला कस्तो हुन्थ्यो भन्दाखेरि विशेष गरेर केटीहरूलाई चाहिँ अलिक गाह्रो नै हुन्थ्यो। तर अहिलेकोमा के छ भन्दाखेरि जस्तो तपाईँको पोलिटिक्सदेखि लिएर हरेक संस्थाहरूदेखि लिएर सबैमा महिलाहरूलाई अगाडि बढाउन खोजिरहेको छ। त्यसै गरी यो म्युजिक फिल्डमा पनि हामीले पनि केही गर्न सक्छौँ। अब फिमेलको भोइस बिना त केही त हुँदैन नि। सो त्यही भएर केटीहरूलाई पनि एकदम राम्रो छ। त्यसमा प्लस पोइन्ट के छ भन्दाखेरि अहिले हाम्रो एकदम ठुल्ठुलो इन्टरनेसनल रियालिटी सोहरू आइरहेको छ। त्यसले गर्दाखेरि पनि जस्तो पहिला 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 बाटोमा हिँड्दा पनि अब जस्तो एज अ सिङ्गर नै अब कति दुई चार पाँचवटा गीत निकालेर हिँड्नु भएको सिङ्गरहरू बाटोमा हिँड्दा ऊ उहाँ हुनुहुन्छ भनेर धेरैले भन्दैन भने एउटा रियालिटी सोमा गएको एकजना मेम्बरलाई होइन, हेर्नु ऊ सुजाता सुजाता भने जस्तो होइन, त्यस्तो भइरहेको छ। अनि प्रोग्रामहरूमा धेरै प्रोग्रामहरू पाइरहेको छ, त्यसबाट चाहिँ अब आफूलाई पनि हुन्छ होइन क्यासहरूदेखि लिएर। सो एकदम ठिक छ।
यो प्रोग्रामको कुरा आइहाल्यो होइन, कति दिँदा रहेछन् सुजता, यो कस्तो रहेछ? आफूले रेट राख्नुपर्ने हो कि उनीहरूले दिँदा रहेछन् कि के रहेछ प्रोग्राममा जाँदाखेरि चाहिँ क्यासको कुरा?
क्यासको कुरा त अब ठाउँ हेरी हेरी हुन्छ। जस्तो अब तपाईँको ठुलो अब अब त्यो त्यही लेभलको प्रोग्राम छ भने अब त्यति नै रेट राखेर गरिरहेको हुन्छ भने, जस्तो अस्ति भर्खरै मैले जलजलाको लागि प्रोग्राम गर्न गएको थिएँ यहाँबाट अब चितवनसम्म, जब कि म एकदम बिरामी थिएँ पनि होइन, तर पनि म गएर दुईवटा मात्र गीत भयो भने म गएर गाएँ होइन। त्यस्तोमा चाहिँ छुट्टै हुन्छ, क्यास भन्ने कुरा हुँदैन। अब कुनै कुनै प्रोग्राममा के हुन्छ भन्दाखेरि जस्तो अरूले कसरी लिनु भएको छ त्यसरी नै हाम्रो रेट भइरहेको छ। अब कति रेट भन्ने त अब त्यो भन्छ नि स्यालेरी र वेट चाहिँ कसले नसोध्नु भनेर, त्यस्तै नै हो।
ओके ल ठिक छ, त्यसो भए मैले धेरै खोतलिनँ होइन। सो कतिले चाहिँ कस्तो पनि भन्छन् भनेदेखि सम्झौता गरे अनुरूप हुँदैन अथवा न्यू आएको मान्छेहरूलाई चाहिँ अलिकति ठग्ने गर्छन् अर्गनाइजरहरूले भन्ने खालको पनि आएको हुन्छ। सुजताको केसमा त्यो छ कि छैन?
तपाईँलाई एउटा कुरा भन्न चाहेँ मैले होइन, मलाई चाहिँ धेरै यस्तो बोल्न चाहिँ नसक्ने भनौँ होइन, मलाई त्यस्तो लाग्छ कि, तर अहिले चाहिँ सिकिरहेको छु। तर एउटा अर्गनाइजरसँग चाहिँ त्यस्तै परेको छ, उसले मलाई अहिलेसम्म क्यास दिएको छैन होइन। प्रोग्राममा बोलायो, गएँ, तर उसले अहिलेसम्म मलाई क्यास दिएको छैन। उसको नाम चाहिँ म खोल्न चाहेन होइन, एज अ पर्सनल रूपमा चाहिँ म भन्न सक्छु, तर मैले जति भन्दाखेरि पनि उसले दिएन। जबकि मैले आफूले गर्ने त गर्ने निभाएँ, तर उनीहरूले ननिभाउँदा चाहिँ साह्रै दुःख लाग्छ, केही मिस्टेक भयो कि जस्तो पनि हुन्छ होइन।
ओके, यो नेपालकै केस हो, कहिलेको केस हो यो?
नेपालकै केस हो यो, धेरै भएको छैन हाम्रो, सायद 2-3 हप्ता भयो होला, धेरै भएको।
जुन खालको तपाईँलाई प्रोग्रामभन्दा अगाडि एग्रिमेन्ट गरेको थियो त्यो खालको क्यास पाउनु भएन अथवा अलिकति पनि दिँदै दिएन उसले?
उसले मलाई के भन्दाखेरि अब पहिले सुरुमै मैले एडभान्स लिएर जाने गर्थेँ, तर एज अ विश्वास त हो, विश्वासले मान्छे अब के के अगाडि बढ्न सकिन्छ भन्ने जस्तो तरिकाले एज अ मैले विश्वास गरेँ, तर उहाँले चाहिँ विश्वास तोड्नु भयो होइन। के अरे त्यति बेला भोलि दिन्छु पैसा भन्नुभयो, ल ठिक छ चिनेको मान्छे हुन्छ भनेर भने होइन, तर उहाँले मलाई दिनु भएन, मोबाइल पनि स्विच अफ, नो रिप्लाई होइन। सो यस्तो गर्दाखेरि मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि हामीले हाम्रो तर्फबाट पुरै निभाइसकेपछि उहाँहरूले नै निभाउनु नि होइन, एज अ कलाकार भएपछि हाम्रो त्यति नै काम हुन्छ। सो त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि जो पनि कलाकारहरूलाई बोलाइदिनुहुन्छ, हामीले पनि धेरै कुराहरू सोचेर आउनुपर्ने हुन्छ, तर लास्टमा गएर त्यो नहुँदाखेरि साह्रो दुःख लाग्छ आफूलाई नि, अनि कसैको विश्वास हुँदैन कि त्यसमा।
तपाईँले नाम त खुलाउँदिनँ भनेर भन्नुभयो, तर मलाई लाग्छ तपाईँले नाम खुलाइदिनु भयो भनेदेखि उसले पछि पछि फेरि कसैलाई केही गर्ने आँट गर्दैन अथवा त्यो खालको पछि कोही अरू पीडित हुनु पर्दैन नि, होइन र?
होइन। उहाँले मलाई त्यस्तो पर्सनल्ली त्यस्तो गर्नुभयो होइन, तर अरूलाई कतिलाई राम्रो गर्नुभएको छ होइन, तर उहाँहरूलाई नेगेटिभ इम्प्याक्ट पर्न सक्छ। सो मैले नाम खुलाउन चाहेन। उहाँले हेर्नुभएको छ भने चाहिँ उहाँलाई मैले के भन्न चाहन्छु भन्दाखेरि मैले जस्तो हजुरलाई रेस्पेक्ट गरिरहेको थिएँ, तर त्यस्तो रेस्पेक्ट हजुरले मलाई गर्नु भएन, जुन मैले आशा गरेको थिएँ हजुरले मलाई गर्नु भएन। जुन मैले प्रोग्राम गरेँ होइन, त्यसमा चाहिँ मैले पहिले नै मैले एडभान्स लिइरहेको हुन्छु, तर हजुरसँग मैले लिएको थिएन, तर अहिलेसम्म मैले त्यो पेमेन्ट मैले अझैसम्म पाएको छैन। अब तपाईँले यदि दिन चाहनुहुन्छ भने ठिकै छ, म अझै वेट गर्छु। यदि अझै पनि अब अझै एक हप्ताभित्रमा हजुरले दिनु भएन भने म बाध्य भएर नै हजुरको नाम मैले फ्ल्यास गर्नुपर्ने हुन्छ। प्लिज चाँडोभन्दा चाँडो मेरो पैसा चाहिँ पेमेन्ट गरिदिनु होला अनि यो हेरेर बस्नु भएको छ भने एकचोटि मेरो म्यासेजको रिप्लाई पनि गरिदिनु होला।
अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छौँ। तपाईँको प्यारो दर्शक, शुभचिन्तक, फ्यानहरू जसले चाहिँ सुजताको गीत खोइ, सुजता खोइ भनेर वेट गरिराख्नु भएको छ, उहाँहरूलाई बेबीको स्वर छ नि, त्यसमा भनिदिनुहोस् केही।
मलाई वास्तवमा भन्नुपर्दा चाहिँ मलाई यो बच्चाको आवाज निकालेर बोल्न साह्रै लाज लाग्छ होइन, तर पनि मेरो प्यारो दर्शकहरू, मेरो फ्यानहरू, मेरो श्रोताहरू सम्पूर्णलाई चाहिँ मेरो तर्फबाट एउटा सानो होइन।
नमस्ते, होइन, म सुजता पाण्डे। तपाईँहरूलाई मेरो गीत राम्रो लाग्यो भने चाहिँ हजुरले धेरै लाइक, सेयर अनि कमेन्ट गर्न सक्नुहुन्छ। अनि मलाई अहिलेसम्म जो जसले भोट गर्नुभएको थियो नि उहाँहरूलाई thank you भन्न चाहन्छु।